भन्दैमा के जान्छ, तिम्रो रूपले यो मनमुटु खान्छ।
One more step.
In the parade.
काला काला चस्मा, चस्मा लगाउने, चस्मा लगाउने।
One more step.
No!
काला काला आँखामा चस्मा लगाउने, काला काला आँखामा चस्मा लगाउने, काला काला आँखामा चस्मा लगाउने।
No! Don't touch it! भएन बेटा! No!
Pulsar,
Pulsar, don't
We love you.
हात हेर्दैन। कुकुर! Pulsar, look at you. चस्मा लगाउने। No! No!
पल्सा! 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 पल्सा!
तिम्रो पाउले छोएको धुलो मेरो लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जम्मा यतै टाढा भो नबसौँ पिरैमा। तिम्रो पाउले छोएको धुलो मेरो लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जम्मा यतै टाढा भो नबसौँ पिरैमा।
ए भएन म्याग।
तिमी र म जम्मा यतै टाढा भो नबसौँ पिरैमा।
पल्सा! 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 पल्सा!
पल्सा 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 भन न तिमीहरू। पल्सा पल्सा भन नि। पल्सा पल्सा। साला चारवटा फोन छ त्यहाँ।
जतिवटा होस्।
उसको तेरो दिदीको फोन छ हौ त्यहाँ।
छैन मेरोमा।
छ।
I have only my phone, iPhone.
तेरो दिदीको फोन छ हौ त्यहाँ।
पल्सा! म गएँ अब।
नमिलोस् नमिलोस् चिना, तर तिम्रै दिलमा नाम छ किन रातो डोरी सिरैमा। तिमी र म जम्मा यतै टाढा भो नबसौँ पिरैमा। नमिलोस् नमिलोस् चिना, तर तिम्रै दिलमा नाम छ किन रातो डोरी सिरैमा। तिमी र म जम्मा यतै टाढा भो नबसौँ पिरैमा। तिमी र म जम्मा यतै टाढा भो नबसौँ पिरैमा।
पक्कै पनि मैले त्यस्तो केही भन्नु पर्दैन होला। हाम्रो एलिना बहिनी, एकैछिन बहिनी, बहिनीको अर्को फेरि नृत्यको लागि तयारी हुनुपर्ने छ। मैले अलिकति जोडेँ, हामी छिमेकी हौँ। म गुल्मी, उहाँ अर्घाँची, एउटा डाँडोले छुटेको छ, यहाँ यसरी भेट्न पाइयो। अर्को प्रस्तुतिको लागि तयारी हुनको लागि बहिनी जानुहुन अनुरोध गर्दै मैले एकचोटि अहिले प्रस्तुत भएको नृत्य र नृत्यमा प्रस्तुत हुने हाम्रो कलाकारहरूले हाम्रो यो बहरीनको डेलमनको यो स्टेजलाई, हामी नेपालीहरूको यो शिरलाई कति माथि लैजानु भएको रहेछ र नेपाली क्लबले आयोजना गरेको यो प्रोग्रामलाई कति माथि लैजानु भएको रहेछ, मैले एकचोटि यताबाट बुझ्न चाहेँ। तपाईँहरूको तालीबाट बुझ्न चाहेँ मैले। आहा, एकदमै thank you so much. मैले सोनाकुसे भर्खरै डान्स गर्नुभएको छ, मैले त्यति टाइम त नलिनु पर्ने हो, तर के हुन्छ भने विशेष गरी पल्साजी, तपाईँलाई मोडलको रूपमा हामी हेऱ्यौँ, नृत्यकारको रूपमा, डान्सरको रूपमा हेऱ्यौँ, अभिनय गर्ने विभिन्न पात्रको रूपमा तपाईँले विभिन्न पात्रको अभिनय गर्नुभयो। हामीले त्यो पात्रको रूपमा फिल्मको पर्दामा हामी हेर्ने गरेका छौँ। र उहाँ अहिले यहाँ बारेमा के छ भने नेपालमा फिल्म, नयाँ फिल्म पब्लिस हुन बित्तिकै यहाँ पनि आउँछ है। म एकचोटि सोध्न चाहन्छु, भर्खरै उहाँको फिल्म रिलिज भएको थियो, सायद नेपालको अझै कुनै हलमा अहिले हटेको छैन होला त्यो पर्दाबाट। एकचोटि हात उठाउनुहोस् त, कतिजनाले त्यो फिल्म हेर्नु भएको रहेछ? पल्साजी, एकचोटि यता आइदिनुहोस्, तपाईँ भर्खरै नाच्नुभएको छ, तपाईँलाई बोल्न अलि गाह्रो पनि होला, तैपनि होइन प्रत्यक्ष रूपमा पल्सा कस्तो बोल्नुहुने रहेछ। अहिले हाम्रो नेपालको सुपर स्टार भन्ने गर्छौँ हामी, जहाँ जता पनि सामाजिक सञ्जाल, युट्युब, फेसबुक, जे जे सामाजिक सञ्जाल छन्, पल्सा है पल्सा छाइएको हुनुहुन्छ, हो कि होइन? त्यसैले मात्र हामी फेरि यो बहराइनको अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ र आगामी फेरि हामीले तपाईँको सुनिल कुन फिल्म हेर्न पाउनेछौँ, हुन त पछि पनि फेरि आउनुहुन्छ भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु।
म बोल्नु अब। नमस्कार सबैलाई, नमस्कार। अनि ईद मुबारक होइन, यो चाहिँ इस्लामी धार्मिक हुनुहुन्छ, सबैलाई ईद मुबारक। अनि नमस्कार सबैलाई। के भएको छ? कस्तो भइरहेछ? I love you धन्यवाद। र रेस्पेक्टेड पर्सन अगाडि सबै रेस्पेक्टेड हुनुहुन्छ, त्यही पनि हाम्रो आज विशेष अतिथि हुनुहुन्छ, हाम्रो माया बहिनीजी हुनुहुन्छ, सबैलाई मेरो नमस्कार। मेरो फर्स्ट टाइम पहिलोपटक बहराइन आउनु पाएँ मैले। Thank you, धन्यवाद। तपाईँलाई पनि धन्यवाद तपाईँहरूलाई, यति खुसी लाग्यो मलाई। Thank you, धन्यवाद। अब मेरो पूजा कार्कीको हेर्नुपर्छ, कस्तो लाग्यो मुभी? मन पऱ्यो? Okay, thank you. अब यसपछि मेरो मुभी तपाईँले सोध्नु भएको थियो, क्वेसन गर्नुभएको थियो, कुन मुभी आउँदैछ? रावण भन्ने सुटिङ भइरहेछ अहिले मुभीको। मसँग पूजा शर्मा हुनुहुन्छ, सुदर्शन थापाले डिरेक्सन गर्नुभएको छ, जुन म यस्तो गीत गाउँछु प्रेमले जस्तो फिल्म डाइरेक्सन गर्नुभएको थियो, उहाँले फेरि रावण फिल्म गर्न जानुभएको छ। अनि म सुटिङ छोडेर, सुटिङ भइरहेको थियो होइन, मेरो आज घर पनि बसिरहेको छ। अनि सुटिङबाट म सिधै यहाँ आएको तपाईँलाई भेट्न, किनभने प्रोग्राम चाहिँ हाम्रो 3-4 महिना अगाडि नै फिक्स भएको थियो, तर अब सुटिङले गर्दा आउनु पाएको थिएन। तर सुटिङ छोडेर नै आएको छु तपाईँहरूको मायाको लागि, तपाईँलाई भेट्न।